नमस्ते everyone, welcome back to Nabina's garden. यो सानो प्लान्टमा पनि अस्टरको फुल यस्तो राम्रोसँग फुलिरहेको छ। तपाईहरू यहाँ देख्न सक्नुहुन्छ, यो प्लान्टमा एकदमै धेरै फुल फुलिरहेको छ। त्यसै कारणले तपाईहरूमाझ पनि मैले यो प्लान्टलाई सेयर गर्दैछु। तपाईहरूकोतिर पनि अस्टरको फुल फुलेको छ र छ भने कमेन्ट गर्नुहोला। यति सानो प्लान्टमा चाहिँ मैले अस्टरको फुल फुलेको देखेकी थिइनँ, अहिले नै देखेँ। मैले यो नर्सरीबाट ल्याएर सारेकी थिएँ। यो हाइब्रिड भएको भएर यति सानोमै फुलेको हुन सक्छ। यो समयमा पनि अस्टरको फुल फुलिरहेको भएर मैले तपाईहरूलाई सेयर गर्दैछु। तपाईहरूलाई सेयर नगरेसम्म त मेरो मनले मान्दै मान्दैन। त्यसै कारणले आजको मेरो भिडियो रहेको छ यो जिरेनियम फुललाई आज मैले रिपोर्ट गर्न जाँदैछु। यो जिरेनियमको फुलमा यस्तो राम्रोसँग फुल फुल्न थालेको छ। यसलाई मैले सानो पोलीमा कटिङ गरेर आफैले ग्रो गरेकी थिएँ। यो फुललाई नै मैले आज रिपोर्ट गर्न जाँदैछु। यो पोलीमा मैले फ्लक्सको सानो कटिङलाई पनि गाडेकी थिएँ। यो पनि सरेर यसरी फुल फुल्न थालेको छ। आज म यो दुईवटा फुलहरूलाई नै रिपोर्ट गर्न जाँदैछु। रिपोर्ट गरेको तपाईहरूमाझ पनि सेयर गर्दैछु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला। मैले यो प्लान्ट रिपोर्ट गर्नको लागि माटो मिक्सचर कस्तो तरिकाले तयार गर्दैछु सम्पूर्ण देखाउनेछु। यो जिरेनियमको फुल खासमा त जाडोमा फुल्ने फुल हो, तर हामीले यो फुललाई अलि छाया पर्ने ठाउँमा राख्यौँ भने गर्मीमा पनि यो प्लान्टमा एकदमै राम्रोसँग फुल फुल्ने गर्दछ। अब मैले यो प्लान्टलाई रिपोर्ट गरेर 1-1.5 घन्टाको मात्रै घाम आउने ठाउँमा राख्नेछु र धेरैभन्दा धेरै फुल फुलाउने कोसिस गर्नेछु। आउनुहोस् अब रिपोर्टिङ गर्न सुरु गरौँ। यहाँ मैले यो फुल रिपोर्ट गर्नको लागि 3 भाग बारीको माटो लिगेकी छु। यसमा बालुवा पनि मिक्स भएको छ। 1 भाग कुहिएको गोबर मल, यो चाहिँ एकदमै कुहिएको गोबर मल छ। 2 मुठी जति कुखुराको मललाई पनि एड गरेकी छु मैले यसमा। कुखुराको मलमा धानको भुस पनि हुन्छ। यसले हाम्रो पटलाई ओइल ड्रेन बनाउन एकदमै मद्दत गर्दछ र कुखुराको मलले हाम्रो प्लान्टहरूलाई पनि एकदमै राम्रो गर्दछ। कुखुराको मल चाहिँ हामीले एकदमै नकुहिएको राख्नु हुँदैन, कुहिएको मात्रै राख्नुपर्ने हुन्छ। यहाँ मैले 1 मुठी जति पिनाको धुलोलाई पनि एड गरेकी छु र यसमा मैले थोरै केराको बोक्रालाई पनि लिगेकी छु। केराको बोक्रा चाहिँ मैले सानो सानो पिस गराएर सुकाएर यसमा एड गरेकी छु। थोरै फङ्गिसाइडलाई पनि एड गरेकी छु। फङ्गिसाइडले चाहिँ किराहरू मार्नको लागि एकदम मद्दत गर्छ। अब बर्खा पनि लाग्दैछ, त्यसै कारणले फङ्गिसाइड चाहिँ राख्नुपर्ने हुन्छ। बर्खामा एकदमै किराहरू लाग्ने गर्दछ, त्यसै कारणले फङ्गिसाइडलाई पनि एड गरेकी छु मैले। अब यो सबै चिजहरूलाई एकदमै राम्रोसँग मिक्स गरेर मात्रै हामीले प्लान्ट रोप्नुपर्ने हुन्छ। सबै माटोमा सबै चिज मिल्ने गरी एकदमै राम्रोसँग मिक्स गरेर मात्रै हामीले प्लान्टलाई रोप्नुपर्ने हुन्छ। तपाईहरू यहाँ देख्न सक्नुहुन्छ मेरो यो माटो एकदमै राम्रो भएको छ। यस्तो बुरुर परेको माटो छ। अब यो माटोमा प्लान्टलाई रिपोर्ट गर्दा एकदमै राम्रोसँग फुल फुल्नेछ। प्लान्ट रोप्नको लागि मैले यहाँ यस्तो पटलाई लिगेकी छु। यो मैले आफैले घरमा बनाएको पट हो। यो पट मैले लकडाउनको समयमा कपडाबाट बनाएको पट हो। कपडालाई सिमेन्टमा चोबेर यस्तो राम्रो पट बनाउन सकिन्छ। यस्तो पट मेरो अरू पनि छ, मैले लकडाउनको समयमा बनाएकी थिएँ। अब पनि मैले यस्तो पटहरू बनाएर तपाईहरूलाई देखाउने छु कुनै दिन। हामीले ट्यारेस गार्डनमा गार्डनिङ गर्नको लागि यस्तो कपडाको पट एकदमै राम्रो हुन्छ, हल्का पनि हुन्छ। त्यसै कारणले यस्तो पटमा रोप्यौँ भने हाम्रो ट्यारेसलाई भार पनि पर्दैन। त्यसै कारणले मैले यस्तो धेरै नै पटहरू गराएकी छु। अब पनि मैले यस्तो पटहरू गराएर तपाईहरूलाई पनि देखाउने छु। यसलाई मैले कलर गरेर यस्तो गराएकी छु अहिले। आज म यसमा नै फुललाई रिपोर्ट गरेर देखाउँदैछु तपाईहरूलाई।
पटमा ड्यानेज होल हुनु चाहिँ एकदम आवश्यक हुन्छ। मैले पनि यसमा यति ठुलो ड्यानेज होल बनाएकी छु। यो ड्यानेज होल कभर गर्नको लागि मैले यहाँ जुटको यस्तो झोलालाई तलबाट राखेर अब माटोलाई फिल गरेर प्लान्ट रिपोर्ट गर्दैछु। यो पटमा आधासम्म मात्रै माटो फिल गरेर मैले पोलीमा भएको जिरेनियमको प्लान्टलाई यसमा रिपोर्ट गर्छु। जरालाई डिस्टर्ब नहुने गरी निकाल्नु पर्ने हुन्छ, किनकि अहिले एकदमै घाम चर्को लागिरहेको छ। हामीले जरालाई डिस्टर्ब गर्यौँ भने यो प्लान्ट मर्न पनि सक्छ। त्यसै कारणले जरालाई चाहिँ डिस्टर्ब गर्नु नै हुँदैन। यस्तो तरिकाले मैले तल तल पत्करहरू राखेर यसरी कटिङलाई सारेकी थिएँ। यस्तो राम्रोसँग सरेर यस्तो राम्रो भएको छ। हल्का हल्का माटोलाई हल्का मात्रै निकालेर मैले यो फ्लक्सको प्लान्टलाई पनि यसमा नै राखेर यसरी नै रिपोर्ट गर्दैछु अहिले, किनकि अहिले एकदम घाम चर्को छ। यसलाई निकाल्यो भने यो फ्लक्सको प्लान्ट पनि मर्न सक्छ। त्यसै कारणले यहाँ थोरै माटो धेरै भयो, यसलाई मैले निकालेर बाहिर फाल्छु। अनि यसलाई बिच भागमा पर्ने गरी यसरी राखेर अब फेरि यसलाई साइड साइडबाट यसरी माटो फिल गरेर रिपोर्ट गर्नुपर्छ। यहाँ मैले यो प्लान्टलाई रिपोर्ट गरेर सकिसकेँ। प्लान्टहरू रिपोर्ट गर्दा हामीले पटको माथिसम्म नै माटोहरूलाई फिल गर्नु हुँदैन, किनकि हामीले पानी दिँदा यो माटोहरू सबै बगेर बाहिर खेर जान्छ। यहाँ देख्न सक्नुहुन्छ यो प्लान्टको पातहरू यसरी सुक्न थालेको छ, किनकि त्यो प्लान्टहरू अलि सानो थियो र यो प्लान्ट अलि ठुलो भइसकेको छ। त्यसै कारणले मैले यसलाई रिपोर्ट गरेको हो। फ्लक्सको पनि यस्तो राम्रोसँग फुल फुलेको छ, हेर्नु त तपाईँहरू। यसलाई पनि मैले यसमा नै राखेँ, जरालाई डिस्टर्बै नगरिकन यसमा नै राखेकी छु। दुईटै प्लान्टलाई एकैचोटि निकालेर यसमा नै राखेँ। यो समयमा हामीले कुनै पनि प्लान्टहरूलाई रिपोर्ट गर्दा जरालाई चाहिँ डिस्टर्ब गर्नु हुँदैन, किनकि अहिले एकदमै चर्को घाम लागिरहेको छ। जरालाई अलिकति मात्रै पनि डिस्टर्ब गर्यौँ भने प्लान्टहरू खराब हुने सम्भावना धेरै हुन्छ। त्यसै कारणले जरालाई चाहिँ डिस्टर्ब गर्नु नै हुँदैन। अनि यहाँ जरालाई डिस्टर्बै नहुने गरी रिपोर्ट गरिसकेकी छु। अब म यो प्लान्टलाई एकदमै राम्रोसँग पानी दिन्छु। मैले यो प्लान्टलाई एकदमै राम्रोसँग पानी दिन्छु। रिपोर्ट गरेको प्लान्टलाई पहिलो पटक पानी दिँदा चाहिँ एकदमै राम्रोसँग दिनुपर्ने हुन्छ। तलको माटो सबै भिज्ने गरी पानी दिनुपर्ने हुन्छ। मैले यहाँ अघि रिपोर्ट गर्दाखेरि यो पातहरूमा पनि माटो परेको थियो, त्यसै कारणले मैले यसरी माथिबाट पनि यो पातहरूलाई हल्का हल्का यसरी सावर गरिदिन्छु। तपाईहरूले पनि प्लान्टको रिपोर्ट गर्न जाँदै हुनुहुन्छ भने प्लान्टको जराहरूलाई डिस्टर्ब नहुने गरी गर्नुहोला। यो समयमा चर्को घाम लागेको हुन्छ। हामीले जरालाई थोरै मात्र डिस्टर्ब गर्यौँ भने पनि प्लान्ट मर्ने सम्भावना धेरै हुन्छ। त्यसै कारणले कुनै पनि जरालाई डिस्टर्ब नहुने गरी रिपोर्ट गर्नुहोला। अब मैले यो प्लान्टलाई घाम नपर्ने ठाउँमा राख्नेछु 3-4 दिन, त्यसपछि 1-1.5 घन्टाको मात्रै घाम पर्ने ठाउँमा राख्नेछु। यो जिरेनियमको फुल अब यो समयमा चाहिँ त्यस्तो चर्को घाममा राख्नु हुँदैन। हामीले चर्को घाममा राख्यौँ भने यसको पातहरू जलेर प्लान्ट नै खराब पनि हुन सक्छ। मैले यो जिरेनियम सम्बन्धी अब यो गर्मी सिजनमा गर्नुपर्ने केयर टिप्सको बारेमा पनि भिडियो अलरेडी राखिसकेकी छु, त्यो पनि तपाईहरू हेर्न सक्नुहुन्छ मेरो च्यानलमा गएर। आजको मेरो जिरेनियमको रिपोर्टिङ सम्बन्धी भिडियो कस्तो लाग्यो? मन परेमा लाइक र सेयर गर्न पनि नबिर्सिनुहोला। मैले मेरो च्यानलमा मैले जानेका प्लान्ट सम्बन्धी केही जानकारीहरू तपाईहरूलाई दिने गर्दछु। त्यसै कारणले मेरो च्यानललाई सब्सक्राइब गरेर बेल बटनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। Keep watching. Bye bye. See you soon.